तपाईहरुलाई हामीले दृश्यमा सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ देखाइरहेका छौँ। सुधन गुरुङ आज दोस्रो पटक गृहमन्त्री बनिसकेपछि लगभग 24 घन्टाकै अन्तरालमा माइतीघरमा बसेका पीडितहरूलाई भेट्न आइपुगेका छन्।
एकदमै खुसी, सुरक्षाको अनुभूत भइरहेछ। अब कुमार थापाले जस्तो महेश बस्नेतले शोभा पाठकलाई मार्दैन भन्ने एउटा खुसीको क्षण छ।
अब तपाईँलाई न्याय दिनु होला त?
न्याय पाइन्छ र सुरक्षित भएछ, बाँच्न पाउँछु भन्ने आशा लागेको छ।
यसभन्दा अगाडि पनि उहाँ गृहमन्त्री बनेका थिए, तर विभिन्न कारणले गर्दा उहाँको गृहमन्त्री पद गएको थियो भने यो दोस्रो पटक गृहमन्त्री बनेको 24 घन्टाकै अन्तरालभित्र यहाँ यति बेला माइतीघरमा आएर पीडितहरूको कुरा सुनिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ भने पीडितहरू एकदम आक्रोशित, के अरे एकदम रुँदै उहाँलाई पीडाहरू सुनाइरहेको यो दृश्य देखाइरहेका छौँ। यति बेला सुधन गुरुङ आइसकेपछि सुधन गुरुङलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला विभिन्न गुनासाहरू सुनाइरहेको यो दृश्य र उहाँहरू एकदमै रुइरहनु भएको छ। उहाँहरूको पीडा लामो समयदेखि उहाँहरू माइतीघरमा बस्नुभएको थियो भने कसैले पनि पीडा सुनिरहेको थिएन, तर आज सरकारकै त्यो पनि गृहमन्त्री जस्ता व्यक्ति आइसकेपछि उहाँहरूले आफ्नो कुरा सुनाउन पाउँदा न्याय पाएको अनुभूति पक्कै पनि गर्नुभएको होला। र यति बेला उहाँ आउने भनिसकेपछि ठुलो सङ्ख्यामा प्रहरी त्यसै गरी मिडियाकर्मीहरू पनि आइपुगेका छन् भने उहाँहरूले एक एक गर्दै यहाँ जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको विषयमा पक्कै पनि उहाँहरूले कदम चाल्नुहुनेछ सुधन गुरुङ गृहमन्त्रीले अनि हामी पनि आशा गरौँ। र यति बेला पीडितहरू रुँदै गरिरहेका छन् भने उहाँहरूलाई सम्झाइरहेको यो दृश्य पनि हामीले देखाइरहेका छौँ भने सुधन गुरुङसँग जेनजी घाइते त्यसै गरी अन्य विभिन्न कर्मचारीहरू आएका छन् भने सुधन गुरुङले आफूले न्याय दिने पक्कै पनि न्याय दिन्छु भनेर चाहिँ उहाँहरूलाई हौसला दिइरहेको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला माइतीघर मण्डलामा सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ आएर यहाँ जति पनि अनसनमा बसिरहेका थिए उहाँहरूको यो कुरा सुनिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। के अन्तरालभित्र भनौँ, किनभने हिजो अस्ति मात्र उहाँ गृहमन्त्रीमा नियुक्त हुनुभएको थियो भने आज माइतीघरमा के कति बसिरहेका छन् न्याय माग्न,
गृहमन्त्री सुधन गुरुङ भर्खरै आउनु भएको छ। तपाईँ सुधन गुरुङको धेरै लामो समयदेखि आवाज गरिरहनु भएको थियो होइन, कस्तो खुसी के भइरहेछ तपाईँलाई महसुस
एकदमै खुसी, सुरक्षाको अनुभूत भइरहेछ।
उहाँहरूलाई भेट्न आउनु यो एकदमै सकारात्मक विषय हो।
हजुर,
अब कुमार थापाले जस्तो महेश बस्नेतले शोभा पाठकलाई मार्दैन भन्ने एउटा खुसीको क्षण छ।
अब तपाईँलाई न्याय दिनु होला त?
न्याय पाइन्छ र सुरक्षित भएछ, बाँच्न पाउँछु भन्ने आशा लागेको छ।
हजुर, लामो समयदेखि तपाईँले गृहमन्त्री सुधन गुरुङको पक्षमा बोलिरहनु भएको थियो, आज तपाईँ सँगै आएर भलाकुसारी गर्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
राज्य छ र यस्तो सांसद हुनुपर्छ भन्ने कुरा अनुभूत गराउनु भएको छ। हरेक पीडित दिदीबहिनीको आँसु बुझ्ने कोसिस गर्नुभएको छ। यो नै स्वागतयोग्य हो। 24 घन्टा पनि नबित्दै आफूले पदमा बसेको आफ्नो कुनै पनि सुरुवाती नगर्दै पीडितको मर्म बुझेर आउनु भएको छ। यो चाहिँ स्वागतयोग्य छ। अत्यन्तै अरूभन्दा उदारीय व्यक्तित्वको रूपमा हामीले देखेका छौँ।
अब गृहमन्त्रीले आएर निरीक्षण गर्नुभएको छ, समस्या टिपोट गर्नुभएको छ, अब हल हुन्छ।
हुन्छ, हल हुन्छ, पक्कै पनि एकदमै छिटो हल हुन्छ र गृहबाट नै उहाँहरूलाई जो जो पीडित हुनुहुन्छ उहाँहरूलाई के भइरहेको छ भनेर अप टु डेट गइरहन्छ र समस्या पनि हल हुन्छ।
मलाई त एकदमै धेरै आशा छ।
आश लाग्यो। हिजो श्रम संस्कृति पार्टीभन्दा एकदम आश लाग्यो।
जब हजुर।
हिजो श्रम संस्कृति पार्टी पनि आएर प्रश्न सोध्नुभयो हजुरलाई, हजुर पीडाहरू टिपेर जानुभयो, हजुरलाई कुनमा चाहिँ धेरै आश लागेर?
हजुर, मलाई त अब जुनै पार्टी आए पनि त्यत्तिकै हो होइन। तर हिजो जुन आर्यन राई आउनु भएको थियो नि, आर्यन राईले चाहिँ मलाई त्यस्तो बोल्ने शब्द होइन नि त। एउटा पीडितको अगाडि एउटा सडकमा पीडित आएर बसिरहेछ, तर पीडितको अगाडि तेरो कुरा सुन्न आएको होइन भनेर भनिसकेपछि एउटा पीडितको मन के होला? एउटा पीडितलाई सान्त्वना दिन आएको भए पो पीडित पनि अलिकति हौसला बढ्छ र पीडितलाई पनि आशा पलाउँछ। म जुनै पार्टीको भए पनि मेरो समान हो, तर श्रम संस्कृति पार्टीको मान्छेले यति नराम्रो नराम्रो कमेन्ट गरेको छ, राडी अरे, यो अरे, ऊ गर्न आएको अरे।
गृहमन्त्रीसँग हात मिलाइसक्यो राजुकुमार भट्टराईले।
के भन्नुभयो तपाईँलाई?
गृहमन्त्रीसँग हात मिलिसक्यो। गृहमन्त्रीज्यूले राजालाई गद्दीमा ल्याएर राख्ने कुरामा 100% फुल एन्ड फाइनल, यसमा कुनै कन्जुस छैन।
सहमति भयो तपाईँहरूको?
ढिलो चाँडो राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्ने हो। गृहमन्त्रीज्यूले हात मिलाएर बेस्ट अफ लक, सहमति भइसक्यो।
सहमति भयो होइन त तपाईँहरूको?
राजालाई गद्दीमा ल्याएर राख्ने सहमति छ भने हात
के भन्नुभयो तपाईँलाई गृहमन्त्रीले?
अब गृहमन्त्रीजीले चाहिँ अब भन्नुभयो, अब दरबार हत्याकाण्डको फाइल खोलेको छु, यो चाँडोभन्दा चाँडो दुधको दुध पानीको पानी गरिदिन्छु भनेर भन्नुभएको छ।
मिलिसक्यो, सकियो त।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले यहाँ माइतीघरबाट देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुधन गुरुङलाई यो मिडियाकर्मीहरूले घेरिरहेको दृश्य। सुधन गुरुङ अगाडि बढ्न प्रयास गरिरहेका छन्, तर तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्यामेरै क्यामेरा लिएर चाहिँ यति बेला मिडियाकर्मी, कन्टेन्ट क्रिएटरहरू चाहिँ आएर यहाँ उहाँलाई घेरिरहेको यो दृश्य हामीले तपाईँहरूलाई माइतीघर मण्डलामा देखाइरहेका छौँ।
मान्छे हौ तिमीहरूको दिदीबहिनी आमा स्वास्नी छोराछोरी कोही नभएको तिमीहरू अपुत्रहरू हो। होइन भने एउटा चेली रोडमा बसेर एउटा न्यायको पर्खाइमा बस्दाखेरि एउटा सांसद आएर चाहिँ रोडमा तेरो कुरा सुन्न आएको होइन भनेपछि मैले प्रतिजवाफ फर्काएको थिएँ, तर घटिया सोच भएको मान्छेले कमेन्ट फर्काएका छन् राँडी रन्डी दुनियाँ भन्दै। त्यसलाई त्यस्तै अवस्था जुन जुन नराम्रो कमेन्ट गर्ने गरेका छन् त्यस्तै अवस्था आओस् छिट्टै।
छ भनेर चाहिँ उहाँहरूले अब अनसन तोड्न लागिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला गृहमन्त्री सुधन गुरुङले बच्चालाई काखमा लिएर यति बेला देख्न सक्नुहुन्छ तपाईँले पीडितको बच्चालाई यति बेला गृहमन्त्री सुधन गुरुङले समाएर खेलाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुधन गुरुङले उहाँ मुस्कुराउँदै हुनुहुन्छ। यति बेला माइतीघर मण्डलामा।